नमस्कार, म विनोद दवाडी, जल तथा मौसम विज्ञान केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा सहप्राध्यापक रूपमा कार्यरत छु। त्रिभुवन विश्वविद्यालयमा मैले 20 वर्ष प्राध्यापन गरेँ। यसै क्रममा मैले चाइनिज एकाडेमी अफ साइन्सेस बेजिङबाट पिएचडी र पोस्ट डक्टरेट 2014 र 2016मा गरेँ र मेरो पिएचडीको रिसर्चको विषय, अनुसन्धानको विषय चाहिँ यो कल्पवृक्ष भन्छौँ हामीले, रुखको चक्रको आधारमा क्लाइमेट रिकन्स्ट्रक्सन गर्ने काम गरेँ। किनभने हामी सबैले देखेको कुरा हो, रुख काट्दै जाँदाखेरि काटेको ठाउँमा हेर्दाखेरि विभिन्न चक्रहरू देखिन्छ। कुनै वर्ष चक्र फराकिलो देखिन्छ, कुनै वर्ष चक्र साँघुरो देखिन्छ। एउटै ठाउँमा लामो समयदेखि रहिराखेको रुखको चक्र कहिले फराकिलो देखिने, कहिले साँघुरो देखिने, किन होला त? यसमा स्पष्ट कुरा के छ भने रुख बढ्नको लागि इन्जाइम्स र फुड चाहिन्छ, त्यो पनि सजीव हो हामी जस्तै। त्यो फुड प्रडक्सन र इन्जाइम प्रडक्सन चाहिँ क्लाइमेटसँग जोडिएर आएको हुन्छ। जब क्लाइमेट राम्रो कन्डिसन हुन्छ, इनफ टेम्परेचर र इनफ मोइस्चर हुन्छ, त्यति बेला ग्रोइङ इन्भाइरोमेन्ट राम्रो हुन्छ, जसले गर्दा ठुलो चक्र बन्छ भने एक्सट्रिम क्लाइमेट अर्थात् टेम्परेचर पनि एकदमै बढी र प्रेसिपिटेसन पनि कम भयो भने यसले राम्रोसँग फुड प्रडक्सन गर्न सक्दैन, इन्जाइम्स प्रडक्सन गर्न सक्दैन र यसको ग्रोथ हुन सक्दैन, जसले गर्दा चक्र साँघुरो हुन्छ। अब यो साँघुरो र फराकिलो चक्र म जलवायु विज्ञानको विद्यार्थी भएको हुनाले कसरी आकर्षित भएँ भन्दा हामीले जलवायु परिवर्तनको कुरा सुनिराखेका छौँ र जलवायु परिवर्तनको सन्दर्भमा हेर्दाखेरि हाई एल्टिच्युड रिजनहरू, हिमालयन खण्डहरूमा चाहिँ जलवायुको प्रकोप बढी छ भन्ने पनि हामीले सुन्दै आएका छौँ। र नेपालको सन्दर्भमा हेर्दाखेरि धेरैजसो मौसम मापन केन्द्रहरू लो एल्टिच्युडमा रहने, सजिलो ठाउँमा रहने, सहरको नजिक नजिक रहने र जलवायु परिवर्तनले गर्दा हुने असर चाहिँ हाई एल्टिच्युडमा रहने। यसले गर्दा हाम्रो जलवायु परिवर्तन र यसले गरेका असर सम्बन्धीको अध्ययन अपुरो हुन्छ भन्ने लागेर मैले मेरो पिएचडी र पोस्ट डक्टरेटको दौरानमा यो रुखमा रहेको कल्पवृक्ष चक्र अथवा रुख ट्री रिङको आधारमा चाहिँ क्लाइमेट रिकन्स्ट्रक्सन गर्ने काम गरेँ। अध्ययनको सिलसिलामा सगरमाथा राष्ट्रिय निकुञ्जको विभिन्न 4वटा ठाउँ, लामटाङ राष्ट्रिय निकुञ्जका 2 ठाउँ, मनासलु कन्जर्भेसन एरियाका 3 ठाउँ लगायत 7 ठाउँका करिब 300 रुखबाट निकालेको चक्रको आधारमा हेर्दाखेरि सबभन्दा बढी 460 वर्ष पुरानो चक्र भेटियो र 460 वर्षको चक्रको आधारमा मैले मेरो अनुसन्धानको क्रममा 460 वर्षको क्लाइमेट रिकन्स्ट्रक्ट गरेँ। यो लामो समयको रिकन्स्ट्रक्सन किन आवश्यक छ भन्दा हामी सबैले सुनिराखेको अथवा बुझेको कुरा हो। जलवायु परिवर्तन गराउने कुराहरू हामीले जिएच ग्यासको इमिसन भन्छौँ। यदि जिएच ग्यासको इमिसन अथवा ह्युमन एक्टिभिटिज नै मुख्य कारण हो भने जिएच ग्यासको इमिसन अर्थात् इन्डस्ट्रियल रेभोल्युसन हुनुभन्दा अगाडिको क्लाइमेट कस्तो थियो त? पहिलेको क्लाइमेट विभिन्न ग्यासहरूको उत्सर्जन हुनुभन्दा अगाडिको क्लाइमेट थाहा नभइकन उत्सर्जनलाई नै ब्लेम लगाउन चाहिँ कतिको साइन्टिफिक हो भन्ने कुरालाई पनि हामीले उजागर गर्न खोज्यौँ। र यसै सन्दर्भमा मेरो रिसर्च फाइन्डिङ्सले के देखायो भने नेपालको हाई एल्टिच्युड रिजनहरू योभन्दा अगाडि चाहिँ हाई एल्टिच्युड रिजनमा टेम्परेचर मात्रै कम हुन्छ, जाडो मात्रै कम हुन्छ भन्ने थियो। तर यो अनुसन्धानबाट हाई एल्टिच्युड रिजनहरू टेम्परेचर मात्रै सेन्सिटिभ एरिया होइन, लेस अथवा टेम्परेचर कम हुने एरिया होइन, यो चाहिँ पानी पनि कम पर्ने एरिया हो भन्ने कुरा पनि प्रुफ गर्यो। जस्तो नेपालको सन्दर्भमा हेर्दाखेरि लो इलिभेसन अथवा तराईतिरबाट हामी मिडल इलिभेसन करिब 1500-1600 1800 मिटरसम्म पानीको मात्रा बढ्दै गएको छ।
त्यसपछि चाहिँ पानी पर्ने मात्रा पनि घट्दै गइरहेको छ। त्यस कारणले हाई एल्टिच्युड रिजनमा भएका रुखबाट मैले चाहिँ प्रेसिपिटेसन 460 वर्षको चाहिँ प्रेसिपिटेसनको रिकन्स्ट्रक्सन गरेँ। र यसले के मेजर फाइन्डिङ्स देखियो भने प्रेसिपिटेसन अथवा क्लाइमेट, यहाँको क्लाइमेट लोकलाइज फेनोमेना होइन, जहाँको पनि क्लाइमेट चेन्ज अथवा क्लाइमेटिक इभिडेन्सहरू ग्लोबल इभिडेन्सहरू हुन्। जस्तो फिलिपिन्समा भएको भोल्कानिक इरुप्सन, इन्डोनेसियामा भएको भोल्कानिक इरुप्सनको 2 वर्षपछि हाम्रो नेपालमा प्रेसिपिटेसन घटेको देखियो। किनभने यहाँबाट निस्कने डस्ट पार्टिकल्स, स्मोक्सले गर्दा एटमोस्फियरमा सोलर रेडिएसनलाई कम गर्यो, त्यसले गर्दा सी टेम्परेचर घट्यो अनि वाटर भेपरहरू पनि प्रडक्सन कम भयो र प्रेसिपिटेसन कम भयो। यसले मेजर के देखाउँछ भने मेजर दुईवटा फाइन्डिङ्स, एउटा हाई एल्टिच्युड रिजन टेम्परेचर मात्रै कम हुने एरिया नभइकन प्रेसिपिटेसन पनि कम हुने एरिया हो भन्ने कुरो प्रमाणित गर्यो। 460 वर्षसम्मको लगातार क्लाइमेट अथवा प्रेसिपिटेसन रिकन्स्ट्रक्सन गर्यो। र अर्को कुरा क्लाइमेटिक फेनोमेनाहरू लोकल फेनोमेना नभइकन रिजनल र ग्लोबल फेनोमेनाहरू हुन् र यसको अनुसन्धान कुनै पनि देशमा अथवा कुनै पनि ठाउँमा मात्र गरिने अनुसन्धान पूर्ण हुँदैनन्। यसको लागि ग्लोबल अथवा रिजनल रूपमा कोलाबोरेटिभ रिसर्च गर्नुपर्छ भन्ने कुरा पनि यसले सन्देश दिएको छ। अहिलेको सन्दर्भमा हेर्दाखेरि हाम्रो general onset date of monsoon भनिन्छ। हामीले नेपालमा पानी पर्न सुरु हुने दिनलाई जुन 10 लाई हामी जनरल अनसेट डेट अथवा नेपालमा मौसमी वर्षा सुरु हुने दिन भनेर मानिन्छ र यो चाहिँ नेपालको पूर्वी क्षेत्रबाट सुरु हुन्छ र 2 दिनमा काठमाडौँ आइपुग्ने र एक हप्ताभित्र पूर्ण रूपमा नेपालमा मौसमी वर्षाको असर सुरु हुने हाम्रो परिपाटी हो। योभन्दा अगाडिको यस्तो अवस्था रहे पनि अहिले आज हामी जनरल अनसेट डेटभन्दा धेरै 5 दिन पछाडि गइसकेका छौँ। यसको कारण हेर्दै जाँदाखेरि हामीले आजको कारण अथवा हिजोको कारण मात्रै नभइकन, नेपालको कारण मात्रै नभइकन यो हामीले एटलिस्ट रिजनल कुराहरू गर्नुपर्छ जस्तो लाग्छ। किनभने नेपालमा आउने वर्षाको उद्गम स्थल भनेको इन्डियन ओसन, इन्डियन ओसनमा रहने हुने जलवाष्पको उत्पादन र त्यसमा रहने विन्ड सिस्टम हाई प्रेसर र लो प्रेसरको कारणले गर्दाखेरि ती जलवाष्पहरू कुन एरियामा जान्छन् भन्ने कुरा हो, कति उत्पादन हुन्छन् भन्ने कुरा हो। र तर अहिले हामीले एक्सेप्ट गर्ने पर्ने कुराहरू के छ भने पानी पर्नुपर्ने टाइममा पानी नपरिराख्ने, आउन पर्ने टाइममा नआउने र नआउन पर्ने टाइममा आउने, यो कुरालाई चाहिँ हामीले जलवायु परिवर्तनबाट उत्पन्न हुने एक्सट्रिम इभेन्टहरूको रूपमा चाहिँ हामीले यसलाई चाहिँ लिनुपर्छ जस्तो लाग्छ। यसमा डिटेल अनुसन्धान हुनुपर्छ र हाम्रो परिपाटी के छ भने कुनै पनि अनुसन्धानमा खर्च गर्नुभन्दा, अनुसन्धान गर्नुभन्दा त्यो एक्सट्रिम इभेन्टले डिजास्टर भइसकेपछि आफ्टर डिजास्टर चाहिँ हामी पोस्ट डिजास्टर चाहिँ नेपाल सरकारले पनि र सबैले त्यसमा सहयोग गर्ने, खर्च गर्ने, तर डिजास्टर आउनुभन्दा अगाडि अध्ययन अनुसन्धानमा चाहिँ खर्च नगर्ने जुन परिपाटी छ यसलाई चाहिँ रिभर्स गरेर डिजास्टर अथवा कुनै पनि क्लाइमेटिक इभेन्ट हुनुभन्दा अगाडि चाहिँ अध्ययन अनुसन्धान गर्ने परिपाटी र अध्ययन अनुसन्धानलाई प्राथमिकता राख्नुपर्ने देखिन्छ।
अब मैले यसैमा हजुरलाई जोडेँ, जुन यो रुख रोपौँ, रुखबाट नै धेरै कुराहरू पानीदेखि हरेक कुराहरू हुन्छन् भनिरहेका छन्। बिचमा पनि अहिले संसदमा उठ्यो कि अब हाम्रै भएको रुख काट्नु पर्यो, हामी किन मलेसियन रुखहरू ल्याउने, भनेपछि हामीले भएकै रुखहरूलाई चाहिँ हामी प्रयोग गर्नु पर्यो भनिरहँदा यसले चाहिँ हाम्रो अहिले भइरहेको जलवायु परिवर्तन र यो चाहिँ यसमा चाहिँ कतिको असर पर्न सक्छ?
होइन, यो रुख रोपौँ भन्ने कुरा सही हो। रुख रोप्दाखेरि हरियाली प्रवर्धन हुन्छ, यसले चाहिँ केही क्लाइमेटिक सिनेरियोमा मद्दत पुग्छ भन्ने कुरामा सबैको कसैको पनि दुईमत नहोला। तर हामी डेटा हेरौँ भने नेपालमा हरियाली धेरै प्रवर्धन भइराखेको छ। पहिलेभन्दा रुखको जङ्गलको एमाउन्ट बढ्दै गइरहेको छ, भुटानमा पनि बढ्दै गइराखेको छ। अनि यसले खोइ त अहिलेसम्म टेम्परेचर कम गराएको, खोइ त समयमा पानी पारेको। यदि रुख रोप्ने मात्रै, कुनै ठाउँमा रुख रोप्ने मात्रै यसको सोल्युसन चाहिँ होइन। यो चाहिँ अहिले मैले कुरा गरेँ रिजनल र ग्लोबल कुरो भएको हुनाले अहिले एसडिजी गोलमा पनि अहिले चाहिँ क्लाइमेट एक्सन भनेर सबभन्दा अगाडि आइराखेको छ र नेसनल, इन्टरनेसनल र रिजनल कोलाबोरेसन चाहिँ जरुरी छ। कसैले डिस्ट्रोय गरिराख्ने, कसैले कन्स्ट्रक्सन गरिराख्ने, यस हिसाबले चाहिँ क्लाइमेटको चाहिँ जुन हामीले सोचिराखेका छौँ त्यो रेगुलर प्याटर्नमा जान सक्दैन।
जस्तो अब यसमा मैले सोधेँ, यो क्लाइमेट चेन्ज भनिरहेको छन्। हामी सिधा क्लाइमेट चेन्ज भन्ने बित्तिकै हामी कोही टुरिस्ट आयो भने पहाड हरियाली छ तर हिमालमा हिउँ छैन, अनि मधेसमा मरुभूमिमा पुरै चिरा चिरा परेको छ, यसलाई जोडेर क्लाइमेट चेन्ज भयो यसले चाहिँ भनेर चर्चा प्रचार गर्ने के खास त्यो हो त?
होइन, यो क्लाइमेट चेन्जको असर सबैतिर परिराखेको कुरा हामीले देख्छौँ, तर क्लाइमेट चेन्जको कारणले मात्रै यी असरहरू देखिएका होइनन्। जस्तो तपाईँले हिमालको कुरा गर्नुहुन्छ भने हिमालमा माउन्टेन चढ्न जानेहरूले अथवा आरोहीहरूले छोडेका चाहिँ चिजहरू, प्लास्टिकहरू, माइक्रोप्लास्टिक, त्यसले पनि टेम्परेचर एब्जर्प्सन गर्नलाई ठुलो मद्दत गर्छ। अब कतिपय केसमा उनीहरूले चाहिँ माथि छोडेर आएका चाहिँ त्यो बोतलहरू हो, अरू हाइड्रोजनका सिलिन्डरहरू, यी सबै कुरोले चाहिँ क्लाइमेट चेन्जलाई अथवा ग्लेसियर मेल्ट हुनको लागि चाहिँ मद्दत पुगिराखेको, थप बढुवा दिइराखेको हुन्छ। अहिले हामीले हेर्ने हो भने एभरेस्टको बेस क्याम्पमा सिजनमा हेर्ने हो भने एउटा चाहिँ ठुलो मेला लाग्छ, अनि ती मेलामा रहने मानिसहरूले उत्पादन गर्ने कार्बनजन्य चिजहरू सबभन्दा पहिलो असर त त्यहीँ रहेको चाहिँ हिमालमा पर्छ, त्यहीँको स्नोमा पर्छ, त्यहीँको ग्लेसियरमा पर्छ। त्यस कारणले हामीले टोटल्ली माइक्रो लेभलमा अनुसन्धान नगरिकन हामी ब्रड लेभलमा जे परे पनि क्लाइमेट चेन्जको असर भनेर जुन उम्कने परिपाटी छ यसको अन्त्य हुनुपर्छ।
अब नेपालमा त अहिले सधैँभरि कुनै समय एनजिओ आइएनजिओको खेती चल्यो, बिचमा सहकारीको खेती चल्यो, ती सबै गए। अहिले क्लाइमेट चेन्जको लागि चाहिँ सङ्घ संस्था दर्ता गर्ने, राज्य कोषबाट पैसा उ गर्ने, क्लाइमेट चेन्जको बारेमा सेमिनार गोष्ठी मात्रै गर्ने, गफ मात्रै गर्ने छ। कि यो कारणले मात्र नेपालको क्लाइमेट चेन्ज नेपालमा मात्र होइन, ओभरअल विश्वमा छ भने यो नेपालको यति मात्रै कारणले क्लाइमेट परिवर्तन हुनसक्छ या के के क्षेत्र, कुन क्षेत्र, कुन निकायमा र गम्भीर हामी विश्वभरमा गम्भीर हुन आवश्यक जस्तो हजुरलाई लाग्छ?
यो जलवायु परिवर्तनको कुरा गर्दाखेरि अहिले नेपालमा भइराखेको कुरा के हो भने जलवायु परिवर्तन सम्बन्धी जसले अध्ययन अनुसन्धान गर्नुपर्ने हो, विश्वविद्यालय र त्यसका सम्बन्धित निकायहरू चाहिँ कता कता छायामा परेर त्योभन्दा जसले मिडियाबाजी गर्न सक्छ, जसले प्रचार गर्न सक्छ, त्यस्ता निकायहरू चाहिँ जलवायु परिवर्तनका मुख्य आधिकारिक निकाय अथवा कार्यक्रम गर्ने अथवा इन्फर्मेसन डिसमिनेसन गर्ने परिपाटी छ, जुन परिपाटीले गर्दा एक्ज्याक्ट इन्फर्मेसन पनि सम्बन्धित ठाउँमा पुग्न सकेको छैन। हो, जलवायु परिवर्तनले सबै क्षेत्रलाई असर गर्छ, तर सबै क्षेत्रलाई असर गर्छ भन्दैमा सबै क्षेत्रका मानिसहरू जलवायु परिवर्तनका मुख्य रिसर्चर हुन् अथवा चाहिँ त्यसको ज्ञाता हुन् अथवा एक्सपर्ट हुन् भन्ने कुरा चाहिँ हुन सक्दैन। तर हाम्रो नेपालमा समयअनुसार चल्न सक्ने चाहिँ सङ्घ संस्था अथवा चाहिँ सो कल्ड एक्सपर्टहरूले गर्दाखेरि जे जति प्रगति हुनुपर्थ्यो बाहिरी रूपमा सतही रूपमा मात्रै काम भएको छ, यसले इनडेप्थ काम भएको छैन। इनडेप्थ काम हुनको लागि अध्ययन र अनुसन्धानमा खर्च नगरिकन, सम्बन्धित विषयका विज्ञहरूलाई परिचालन नगरिकन आउने आउटपुटमा त्यति विश्वास पनि गर्न सकिन्न र त्यो आउटपुटले समाजलाई जसरी कन्ट्रिब्युट गर्न सक्थ्यो कन्ट्रिब्युट पनि गर्न सक्दैन। जसो तपाईँले उठाउनुभएका सभा सम्मेलन यी कुराहरू इन्फर्मेसन डिसेमिनेसन गर्नको लागि अति आवश्यक छ, तर इन्फर्मेसनको सही ज्ञाता मान्छेहरू भयो भने बल्ल इन्फर्मेसन सही हुन्छ। र नेसनल कन्टेक्स्टमा हेर्ने हो भने प्रायोरिटी एरिया छुटिनु पर्यो। हाम्रो प्रायोरिटी एरिया जलवायु परिवर्तनले पार्न सक्ने हाम्रो चाहिँ इकोनोमिक स्ट्याटसतिर हेर्ने हो कि अथवा चाहिँ टुरिज्ममा हेर्ने हो कि एग्रिकल्चरमा हो कि के हो त, मेजर चिजहरू फाइन्डिङ्स पत्ता अनुसन्धान गरेर त्यो अनुसारको रिसर्च गरेर आएको आउटपुटलाई सम्बन्धित निकायले चाहिँ लिन सक्यो भने यसले केही काम गर्न सक्छ जस्तो लाग्छ। तर अहिले एउटै कुराहरू डुप्लिकेसन पनि विभिन्न संस्थाबाट डुप्लिकेसन पनि भइराखेको छ। वान डोर पोलिसी नगरेसम्म यस्ता किसिमका अध्ययन अनुसन्धानहरूले आशातीत प्रगति गर्न सक्दैन अथवा आशातीत समाजलाई चाहिए अनुसारको सूचना दिन सक्छ जस्तो लाग्दैन।
जलवायु परिवर्तन हजुरले 450 वर्षको अनुसन्धान गरिराख्दा त्योभन्दा अगाडि चाहिँ रिसर्च थियो थिएन, पाइयो पाइएन, अहिले मात्रै आइरहेको अवस्था छ भने जलवायु परिवर्तन हामीले देखिएको मात्रै जलवायु परिवर्तन त होइन भन्ने त हजुरले भनिहाल्नुभयो, नदेखाएको पनि छ, सूक्ष्म अध्ययन पनि छ। हामी मात्रै होइन, विश्वका सबै विश्वहरू चिन्तित हुनुहुन्छ।
भनेपछि पैसाले मात्रै जलवायु परिवर्तनको हुने त होइन, हिमालमा हिउँ मात्रै हुँदैमा र रुख मात्रै हुँदैमा त्यो पनि जलवायु पर्याप्त स्रोत होइन भनिरहँदा, जस्तो कुनै बेला रेगिस्तान त समुद्र थियो होइन, अहिले त छैन। के त्यो ती यस्ता घटनाहरू समुद्र नै नभएको अहिले रेगिस्तान मरुभूमिमा परिणत भयो भने मैले पुरानो जोड्नु खोजेँ, पहिला त्यो ठाउँमा पानीको पर्याप्त मात्रा थियो या के थियो, त्यो पनि त कतै कतै जलवायु परिवर्तनको असर हुन सक्छ या सक्दैन, के छ
होइन, यो जलवायु परिवर्तन भन्ने कुरा हामीले ग्लोबल हिस्ट्रीबाट पर्सपेक्टिभबाट हेरियो भने यो कन्टिन्यू रूपमा परिवर्तन भइराखेको छ, यो स्थिर कुरा नै होइन। तर हामीले आत्मसात गर्नुपर्ने कुरा के हो भने अहिलेको अवस्थामा चाहिँ हरेक डिकेड अघिल्लो डिकेडभन्दा हाइएस्ट टेम्परेचर, हरेक इयर लास्ट इयरभन्दा हाइयर टेम्परेचर, यो कुरा भएको हुनाले अहिले चाहिँ हामीले यसलाई चाहिँ जलवायु परिवर्तनले हामीलाई बढी असर गर्यो भनेर हामी सम्पूर्ण जनसमुदाय अथवा राष्ट्र अथवा अन्तर्राष्ट्रिय क्षेत्र पनि चिन्तित छ। तर हामीले ग्लोबली हेऱ्यो भने माया सिभिलाइजेसन तपाईँले हेर्नुभयो भने त्यो पनि लङ टर्म ड्राउट, सुक्खाको कारणले गर्दा वाटर रिसोर्स सुक्दै गएर माया सिभिलाइजेसन कोल्याप्स भयो भन्ने कुरा चाहिँ रिसर्चले देखाएको छ। विश्वका पुरानो पुरानो सभ्यताहरू कोल्याप्स हुने कारण पनि क्लाइमेटकै कारण हो भन्ने कुरो देखिएको छ। त्यस कारणले यो पहिलेदेखि नै भइराखेको कुरा हो। तर अहिले जुन जेनेरेसनमा हामीले चाहिँ अनुभव गरिराखेका छौँ त्यो चाहिँ अघिल्लो दशक, अघिल्लो सेन्चुरीभन्दा बढी, अघिल्लो दशकभन्दा बढी, अघिल्लो वर्षभन्दा बढी भएको हुनाले अहिले यो समाजमा यो जलवायु परिवर्तनको असरलाई कम गर्नको लागि सायद अध्ययन, अनुसन्धान, पोलिसी र पब्लिक सँगै मिलेर काम नगरिकन यो समस्या हल गर्न सकिन्न जस्तो लाग्छ। अहिले हाम्रो सोसाइटीमा हेर्ने हो भने के देखिन्छ भने रिसर्चर्सहरू एकातिर, पोलिसी मेकरहरू अर्कोतिर र प्र्याक्टिसनरहरू अर्कोतिर, यो कोलाबोरेटिभ इफोर्ट चाहिँ यसको अहिलेसम्मको हाम्रो बुझाइमा ल्याकिङ हो र यो कोलाबोरेटिभ इफोर्ट नलगाइकन र रिजनल तथा ग्लोबल समस्या समाधान गर्न सकिन्न।
अन्तर्राष्ट्रिय स्तरमा फलाना देशले धेरै इन्डस्ट्री खोलिदियो, हामीले खोलेनौँ, फलानाले उ गर्यो, ढिस्कानाले गर्यो, धेरै न्युक्लियस बम टाइपकाहरू बने, यसले चाहिँ धेरै असर पर्यो भनेर हामी ठुला ठुला शक्ति राष्ट्रहरू जो विशेष गरी ठुल्ठुला राष्ट्रहरूलाई हामी दोष दिने गरिरहेका छौँ कि त्यो दोष दिएको कारण हो या दोष दिन आवश्यक छ या छैन? र तिनी राष्ट्रहरू या अर्को त्यसमा मैले जोडेँ जलवायु परिवर्तन विश्वव्यापी रूपमा जलवायु परिवर्तनलाई थोरै न्यूनीकरण गर्नलाई कुन कुन देशहरू र को को चाहिँ स्टेक होल्डरहरूको चाहिँ हातमा छ त्यो चाहिँ भनिदिनु होला लास्टमा।
अब यो हाम्रो सोसाइटीमा के छ भन्दा अरूलाई दोष दिएर आफ्नो जिम्मेवारीबाट उम्किने चलन बढी छ। जलवायु परिवर्तन पनि त्यसबाट विमुख रहन सकेन हो। केही उद्योग देशहरूले धेरै हरितगृह ग्यासको उत्सर्जन गरेर जलवायु परिवर्तनलाई कन्ट्रिब्युट गरेका छन्। यो चाहिँ यहाँहरूलाई क्लियर बनाऊ, अहिले कम गरेर मात्रै जलवायु परिवर्तन कम हुँदैन। एकपटक उत्सर्जन गरिएका ग्यासहरूको एज 60, 70, 80, 100 वर्षसम्म यो एटमोस्फियरमा रहिरहेको छन्। त्यस कारणले अहिले त्यसको उत्पादनलाई कम गरियो भने अबको 100 वर्षपछि त्यसले केही असर गर्ला, तर अहिलेको तत्कालको असर भनेको केही कम गर्न सक्दैन। त्यस कारणले पछिल्लो अवस्थामा यदि अर्थलाई जोगाउने हो, जोगाउनको लागि विभिन्न गभर्मेन्टहरू मिलेर एसडिजी गोलहरूको चाहिँ कन्सेप्ट आएको छ, त्यही अनुसार काम गरेका छन् र हामीले आफ्नो सेक्टरले सबैले गर्न सक्ने कुराहरू अर्कोलाई दोष दिन भन्दा आफू सबैले गर्नुपर्छ जस्तो लाग्छ।
जुन यो विश्वका राष्ट्र भनेको थिएँ मैले, कुन कुन राष्ट्रहरू मेजरली?
जिएच ग्यासको इमिसनको कुरा गर्ने हो भने शक्ति सम्पन्न राष्ट्रहरू भनेर जुन हामीले चाहिँ चिनेका छौँ उहाँहरूले चाहिँ बढी उत्सर्जन गर्नुभएको छ। जस्तो अमेरिकाको कुरो छ, त्योभन्दा पछि हाम्रा छिमेकी राष्ट्रहरू चाइना र इन्डियाले पनि उत्सर्जन, विकासको क्रममा हुने उत्सर्जन यो स्वाभाविकै हो, तर यसलाई कसरी कम गर्ने, कसरी अल्टरनेटिभ रिसोर्सेसहरू प्रयोग गर्ने भन्नेतिर चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। र हामीले पनि आफ्नो देशले पनि कसरी हरितगृह ग्यासको उत्पादन कम गर्ने र कसरी अल्टरनेटिभ रिसोर्सहरू युज गर्ने भन्नेतर्फ चाहिँ आफ्नो सेक्टरले सकेको जति काम गर्नुपर्छ जस्तो लाग्छ।
Thanks.
धन्यवाद।